बेलुका बिहान कताबाट बौदाबाट थापेर ल्याउँछु अनि बच्चाहरूलाई खुवाउँछु अनि बेलुका चाहिँ तर उनीहरू त एक्लै छन्।
अब यही भात छ, बच्चालाई यही दिने, बुढोबुढी सुत्ने।
यो घर देखाउनुहोस् त।
हजुर।
पैसा कमाएपछि तिर्छु भन्नु भएन?
हजुर, भनेको मैले अब लकडाउन खुलेपछि हजुरको पैसा म तिर्छु, मेरो सामान लान्छु भने म।
ए महाकालबारीमा पुलिसले बस्न दिएन।
हजुर, पुलिसले यहाँ नबस्नु।
18 रात बसेँ म, अन्त 18 रातको दिनमा
अस्ति 6-7 दिन त बच्चाहरूले खानै पाएन, यति यति चिउरामा खाएको छ।
बाबुहरू सुतिरहेको बेला चाहिँ बाहिर निस्कि भनेर चाबी लगाइदियो।
अँ।
ए
अनि मम्मी बुवाको दुइटै नागरिकता राख्दा नि एकछिन पुलिस हुन्जेलसम्म मात्र खोल्थ्यो, त्यहाँपछि फेरि हामीलाई घरपेटीले 21,000 तिर्नु नसकेर घरपेटीले निकालिदियो। हामीलाई हाम्रो कोठामा फर्किनुको लागि तपाईँहरूले हामीलाई सहयोग गर्नु।
6 महिनाको भाडा तिर्न नसकेर हामीलाई कोठाबाट निकालिदियो। हामीलाई हजुरहरूले सहयोग गरिदिनु होला, म कोठै फर्किन्छु।
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन। जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन। फूल त्यो सुन्दर हुन्न जहाँ जरा र बोट छैन। आँसु झर्छ नयनबाट, तुफान चल्छ जीवनमा। संसारमा त्यस्तो चिजै छैन जहाँ कुनै खोट छैन। संसारमा त्यस्तो चिजै छैन जहाँ कुनै खोट छैन। नमस्कार, म तपाईँकै हरपलको सहायत्री अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर हामी विशेष गरेर काठमाडौँको गोकर्णेश्वर मन्दिर नजिकै आइपुगेका छौँ, जहाँ ती गजलका शिरहरूले भने जस्तै खोटै खोटको चोटै चोटले भरिएको एउटा अम्बर बहादुर थामीज्यूको परिवारको एउटा कहाली लाग्दो कथावस्तुलाई यहाँहरूको बीचमा समाविष्ट गर्नको निम्ति हामी उपस्थित भएका छौँ। विगत 2 महिना अगाडि उहाँको घरपेटी जो काठमाडौँको गोठाटारमा बस्दै आइराख्नु भएको थियो, उहाँको घरपेटीले भएभरको सामान कब्जा गरेर ताला चाबी मारिसके पछाडि उहाँहरूको जिउमा लगाएको कपडा बाहेक आफ्नो नागरिकता समेत निकाल्न नपाई यी परिवार अहिले यतिखेर यो कोटीमा बसेर आफ्नो बिहान बेलुकाको छाक कसरी आफ्नो बच्चा यति ससाना छन्, तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। यी बच्चाहरूलाई कसरी, बच्चाहरूको भोकको पेटलाई कसरी मेटाउने उहाँहरू निकै चिन्तामा हुनुहुन्छ। र विशेष गरेर हामी यी परिवारको जुन घाउहरू चहराइरहेका छन्, दुखिरहेका छन्, यी घाउहरूमाथि अलिकति मलम लगाउन सकिन्छ कि भन्ने हिसाबले यो भिडियो निर्माण गर्न खोजिरहेका छौँ। र ताकि तपाईँ भगवान रूपी दर्शक महानुभावहरू हुनुहुन्छ, साँच्चीकै विश्व नै नोभेल कोरोना भाइरस कोभिड-19 ले यतिखेर दुखिरहेको छ। कोरोना कहरको सङ्घारमा तपाईँ हामी छौँ। तपाईँको पनि अवस्था उत्तिकै दयनीय हुन सक्छ, तर जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोला। एउटा भनाइ छ, मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा साँच्चीकै दुई पैसा नै किन नहोस् सहयोग गर्ने ती हातहरू पवित्र हुन्छन्, महान हुन्छन्। ती तपाईँकै पवित्र हात, पवित्र मन अनि ती सहयोगी हातहरूको पर्खाइमा तपाईँकै बाटो कुरेर बसिराख्नुभएको छ यी परिवार। उहाँहरूको भनाइअनुसार लगभग 6 महिनाको कोठा भाडा 21,000को जुन उहाँले चुक्ता गर्नुपर्ने थियो, 21,000 चुक्ता गर्न नसकेको कारणले गर्दाखेरि घरपेटीले निकालिदिनु भएको छ र अत्यन्तै यतिखेर बिचल्ली अवस्थामा हुनुहुन्छ। साराले छाती चौडा बनाइदिनु होला, मुट्ठी खोलिदिनु होला। हुन त 21,000 त्यति ठुलो रकम पनि होइन, कोही कसैको लागि, तर यी परिवारको लागि 21,000 21 अरब भन्दा पनि ठुलो भइदिएको छ आज। जसले गर्दाखेरि एक पैसा दुई पैसा जति तपाईँले ती मन्दिरहरूमा ती ढुङ्गाहरूमा चढाउने भेटी सङ्कलन गरिदिनुहोस्, जम्मा गरिदिनुहोस्। यो परिवारको लागि हामी अनुरोध गर्न चाहन्छौँ र बाँकी प्रस्तुति उहाँहरूसँग गरेको कुराकानीहरूको बिचमा जस्ताको तस्तै राख्नेछौँ। अन्तिम समयसम्म हेरेर यो भिडियोलाई एक सेयर गर्न भने कन्जुसाइ नगर्नुहोला, ताकि त्यस्तो मनकारी दिलदार नेपालीहरूको माझ पुगोस् र यो परिवार आफ्नो वासस्थानमा आफ्नो डेरामा फर्कन सफल होस्। प्रस्तुत छ उहाँहरूसँग गरिएको कुराकानी।
सफलतामा पाएको लाखौँ बधाई भन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर हामी काठमाडौँको गोकर्णेश्वर मन्दिर नजिकै आइपुगेका छौँ। मन्दिरको कुरा गर्दै गर्दाखेरि तपाईँहरूले पक्कै पनि लाग्न सक्ला के को लागि, के पाउनको लागि अर्थात् भर माग्नको लागि जानुभयो कि भनेर सोच्नुभएको होला। तर दृश्यमा हामी देखाइरहेका छौँ, साँच्चीकै एउटा भनाइ छ, नेपाली भनाइ, मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा दुई पैसा नै किन नहोस्, साँच्चीकै सहयोग गर्ने ती हातहरू र ती मनहरू पवित्र हुन्छन् र महान हुन्छन्। पारिपट्टिको मन्दिरमा विशेष गरेर आम मानिसहरूले ती मन्दिरमा ती निर्जीव ढुङ्गाहरूमा आफ्नो शिर ठोकाइरहेका छन् र मलाई यस्तो बनाइदिनुहोस्, उस्तो बनाइदिनुहोस्, मलाई रक्षा गरिदिनुहोस् आदि इत्यादि कुराहरू मनमनै मागिरहेका छन् भने वारिपट्टि हामी यो कुटीमा बसेर एउटा भिडियो निर्माण गरिरहेका छौँ कि साँच्चीकै अम्बर बहादुर थामी, जो कोरोना कहरसँगै छौँ हामी, नोभेल कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि यतिखेर विश्व नै आक्रान्त भइरहेको छ। सारा नेपालीहरू मात्रै नभएर विश्वभरका आम मानिसहरू कोरोना भाइरसको कारण मृत्यु उत्तिकै भइरहेको छ भने सङ्क्रमितको सङ्ख्या पनि दिन प्रतिदिन थपिरहेको छ भने यतिखेर हामी जो कोरोना भाइरसबाट मात्रै नभएर आफ्नो घरपेटीले पनि यतिखेर विस्थापित बनाएको एउटा जो परिवारको कथालाई यहाँहरूको बिचमा हामी उजागर गर्न लागिरहेका छौँ। जो उहाँहरू काठमाडौँको गोठाटारमा बस्नुहुन्थ्यो र ज्यामी मजदुरी गरेर यी दुई बच्चाहरूलाई लालन पालन गर्ने, पढाउने, हुर्काउने, बढाउने गरिराख्नु भएको थियो। तर यो परिवारमा आज कोरोना भाइरससँगै अर्को बिचल्ली परेको छ। आफ्नो घरपेटीले नै घरबाट निकालिसके पछाडि सबै उहाँहरूको जिउमा जति कपडा लाउनु भएको छ त्यति कपडा मात्रै लिएर उहाँहरू यो ठाउँसम्म आउनुभएको छ। र पछाडि तपाईँले हेर्न सक्नुहुन्छ, अलिकति हाम्रो क्यामराम्यान साथीलाई जुम गरेर देखाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। उहाँहरूको पकाइ खानको निम्ति एउटा डेक्ची हामी देख्न सक्छौँ, एउटा टिफिन बक्स देख्न सक्छौँ, त्यो बाहेक अरू केही पनि देख्न सक्दैनौँ। दर्शक महानुभावहरू, सुत्ने, ओढ्ने, ओछाउने लुगा कपडाको कुरा गर्नुपर्दाखेरि यहाँको स्थानीयहरूले चाहिँ उहाँलाई केही सहयोग गरेको भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। यसको विषयमा पनि हामी डिटेलमा यहाँलाई जानकारी गराउनेछौँ। र यो भिडियो निर्माण गर्नुको औचित्य चाहिँ विशेष गरेर यो दुखिरहेको घाउमा, यो परिवारको चाहिँ बिचल्ली अवस्थामा हुनुहुन्छ उहाँहरू, यो घाउमा, यो चहराइरहेको जुन घाउमा अलिकति मलम लगाउन सकिन्छ कि भन्ने हिसाबले हामी प्रस्तुत भइरहेका छौँ। तपाईँ देउता सम्मान, साँच्चीकै भगवान सम्मान, तपाईँ दर्शक महानुभावहरू हुनुहुन्छ, देशदेखि विदेशसम्म छरेर बस्नुभएको छ, हामीलाई विश्वभरबाट यतिखेर हेरिराख्नु भएको छ। तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। तपाईँको पनि अवस्था यस्तै नै हुनसक्छ। कोरोना भाइरस कोभिड-19ले कसैलाई छाडेको छैन, जसले गर्दाखेरि तपाईँको पनि अवस्था अत्यन्तै दयनीय हुनसक्छ, उहाँहरूको जस्तै पनि हुनसक्छ। तर कृपया यो भिडियोलाई एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला, ताकि त्यस्तो दिलदार, त्यस्तो मनकारी मनहरू माझ पुगोस् र उहाँहरू आफ्नो वासस्थानमा, आफ्नो डेरामा, आफ्नो कोठामा फर्किन सफल होस्। उहाँले लगभग हामीलाई जानकारी दिनुभयो अनुसार 4 महिनाको कोठा भाडा नतिरेकै कारणले गर्दाखेरि घरपेटीले उहाँलाई निकालिदिनु भएको छ। मानवता कता गइरहेको छ, दया माया करुणा छ कि छैन यो संसारमा, हामी त्यसको खोजीमा पनि छौँ। जसले गर्दाखेरि कृपया यहाँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। अब हामी बाँकी यो परिवारसँग जोडिनेछौँ। म सर्वप्रथम सबैजनालाई स्वागत गर्दै नमस्कार भन्न चाहन्छु। नमस्कार है।
हजुर नमस्कार।
म हजुरसँगै जोडिन चाहन्छु, बुवासँगै।
हजुर,
कहिले हजुरलाई चाहिँ घरपेटीले निकालिदिनु?
अहिले करिबन 2 महिना हुनु
2 महिना भयो,
असार 27 गते।
असार 27 गते हामीले निकालेको।
असार महिनाको 27 गते है।
हजुर,
अनि हजुरहरूले घरको भाडा नतिरेको चाहिँ कति भयो?
अहिले त 6 महिना हुनु थियो।
6 महिना भयो।
हजुर
6 महिनाको भाडा तिर्न नसकेको कारणले गर्दाखेरि निकालिदिनु भयो।
हजुर।
हजुरको नाम चाहिँ अम्बरबहादुर थामी।
अमरबहादुर थामी। हजुर।
तपाईँ के गर्नुहुन्थ्यो त्योभन्दा यो लकडाउन हुनुभन्दा अगाडि?
योभन्दा पहिला मैले मिस्त्री काम गर्थेँ। बिमारी परेँ म 4 महिना।
ए, घर बनाउने मिस्त्री।
हजुर, घर बनाउने। हजुर, मिस्त्री गर्थेँ म। बिमारी परेँ 4 महिना थला परेँ सर।
हजुर हजुर
थला परेपछि अनिखेरि मैले 8,500 रुपियाँ मैले ल्याएको थिएँ कमाएर, अनि त्यो उपचार गरेको पैसा तिरेँ मैले।
हजुर।
अनि उसले दिएन भनेर मलाई कोठाबाट निकालिदियो। हजुर
ए कोठा भाडा दिन सक्नु भएन अनि निस्केर जाउँ भन्नुभयो।
हजुर।
हजुर।
मैले अब अर्काको सम्पत्ति हो, अब हामीले त बसेर केही हुँदैन, अब हाम्रो केही लाग्दैन त्यहाँ, बरु म हिँड्छु साउनी हजुर भने म हिँडिदिएको।
अनि तपाईँले अब तपाईँको सामान त पाउनु पर्यो नि त, तपाईँको सामान म लगेर जान्छु, अब तपाईँको कोठा भाडा पैसा कमाएपछि तिर्छु भन्नु भएन?
हजुर हजुर भनेको मैले अब लकडाउन खुलेपछि हजुरको पैसा म तिर्छु, मेरो सामान लान्छु भने म त्यसो भएदेखि तपाईँले बस्नु नदिने भए म हिँड्छु भनेर म हिँडिदिएको।
सिन्का सुतेरसम्म दिन्न म अहिले भने।
तपाईँले नागरिकता, तपाईँको नागरिकताहरू पनि त्यही छ?
त्यहीँ छ हजुर, नागरिकता पनि सबै त्यहीँ छ।
हजुर, सबै। त्यहाँबाट के के निकाल्न पाउनुभयो त त्यो घरपट्टिले तपाईँलाई निकालेको बेला?
मैले त के निकाल्नु सर, मैले त केही निकालेको छैन। यो लाउने लुगा
होइन होइन, धर्म छोड्नु हुँदैन। तपाईँको ढ्याङ्ग्रो माला चाहिँ निकालेको हो मैले पुलिस अगाडि।
त्यो एउटा म धामी काम पनि गर्छु, ढ्याङ्ग्रो माला चाहिँ निकालेको।
ए ढ्याङ्ग्रो माला चाहिँ।
ढ्याङ्ग्रो माला चाहिँ मैले निकालेको हो।
हजुर हजुर
अनि
उसले खोज्दै थियो, मैले जिताइ गरेर मैले निकालेको हो त्यो चाहिँ।
तपाईँहरूको लुगा जुन अहिले लाउनु भएको छ जिउमा, त्यति बाहेक अरू केही निकाल्नु दिएन?
हजुर। छैन।
छैन,
यो सबै उताको यो मेटी सेटी सबै गाउँले दिएको?
हजुर, सब गाउँले दिएको।
उति माकालमा बस्दाखेरि दिनुभएको।
गाउँले दिएको।
हजुर।
हजुर,
अनि जस्तो त्यतिखेर तपाईँले पुलिस प्रशासनलाई गुहार्नु भएन,
गुहारेको
त्यही भ्याङमा आएको थियो बालखानीमा,
के भन्नुभयो त?
आएको बोलाएर लगेको, पुलिस शासनले पैसा लिनु आफ्नो सामान लानु।
आउँदाखेरि बोलाएर लगेको मैले।
हजुर
पैसा दिनु आफ्नो सामान लानु भन्नु पुलिसले पनि।
हजुर हजुर हजुर।
ए भनेपछि केही समय लाग्छ। अब लकडाउनमा तपाईँ ज्यामी मजदुरी गर्ने, मिस्त्री गर्ने, मिस्त्री पनि अहिले चलिरहेको छैन।
छैन। हजुर
अब लकडाउन खुलेपछि कमाएर दिनुहोस् भन्नुको साटो पैसा दिनुहोस् पो भन्न थाल्यो।
हजुर हजुर। पैसा दिनु अनिखेरि सामान लानु भनेर भने।
हजुर
अनि म उहाँ जाँदाखेरि म चाहिँ काममा गएको थिएँ सर।
चुप,
हजुर।
अनि यिनीहरूलाई चाहिँ कोठामा राखेको थियो, पानी लिनु जाँदाखेरि आउँदाखेरि त तालै बन्द गरिदिएछ।
भातभित्र तरकारी बाहिर।
ए भनेपछि तपाईँ चाहिँ काममा गइसक्नु भएको थियो त्यतिखेर।
हजुर,
असाढ भनेपछि त लकडाउन नै थियो नि होइन?
लकडाउन थियो सर।
लकडाउनमा पनि तपाईँ काममा जानुभयो?
गएको एक दिन हुन्छ सर, अनि 5 दिन हुँदैन, अनि खाने कहाँबाट पुर्याउनु सर, खानै पुग्नु सक्दैन।
हजुर हजुर
किन होला?
अनि अब अहिले अस्ति मैले योभन्दा 5 दिन पहिला मैले काम गरेँ सर, अहिले त्यही पैसा खाइरहेको छु। बेलुका बिहान कताबाट बौद्धबाट थापेर ल्याउँछु, अनि बच्चाहरूलाई खुवाउँछु, अनि बेलुका चाहिँ चिउरा सिउरा खान्छौँ सर।
हजुर।
त्यतिले कहिले चिउरा कहिले यस्तै गरेर गुजारा चलाइरहेको छ।
यसरी अहिले जीवनयापन भइरहेछ तपाईँहरूको होइन? अहिले यहाँ गोकर्णको यो गोकर्ण मन्दिरको पारिपट्टि यहाँ कुटीमा बस्नु भएको छ होइन?
हजुर हजुर हजुर।
अब अहिले त निकै गाह्रो छ, तर त्यतिखेर जस्तो पुलिस प्रशासनलाई पनि तपाईँले गुहार्नुभयो होइन?
गुहारेको सर,
कहाँको पुलिसलाई गुहार्नुभयो तपाईँ?
यो काँडाघारी।
काँडाघाटको
काँडागाडी होइन, तल जडीबुटी काँडागाडीको त्यहाँको पुलिसहरू आउन चाहिँ आयो, तर पैसा दिनुहोस् अनि सामान लानुहोस् भन्यो।
हजुर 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 हजुर।
पैसा चाहिँ ठ्याक्कै तपाईँको हिसाबमा कति दिनुपर्नेछ 6 महिनाको?
अब 6 महिनाको अब त्यो 36,000 भयो।
हजुर, महिनाको 6000ले हो कोठा भाडा?
36 होइन, 3,000
3000 हो, टरा हो।
3000? ए
6
यतिको पनि थिएन सर,
अनि 6,000 अनि अलिअलि
6 महिनाको त 18,000 मात्रै हुन्छ त, 6 3 18।
18 18। अनि अलिकति बिमार हुँदाखेरि खर्च हालेको छ सर, उसले कति हालेको छ हालिदिनु भएको
हजुर ए हजुर, घरपट्टिले हालिदिनु भएको थियो कति?
3000 हाल्दैछ
3,000 त।
3000 हाले भनेपछि 18 अनि 19 20 21,000 रहेछ नि त होइन?
हजुर त्यस्तै हो।
त्यति।
हजुर
हजुर त्यस्तै छ हजुर। अनि त्यही भएर मैले नि अब किन लफडा गर्नु, निक्ली भनेपछि म निक्लिदिने, हामी अब थामीको जात सोझो हो सर, निक्लिन्छु भनेर निक्लिएर हिँडेको।
हजुर हजुर। ए निक्लेर हिँड्नुभयो है।
हजुर हजुर
ए भनेपछि घरपेटीको जम्मा जम्मी तपाईँले तिर्नुपर्ने अहिलेकोसम्म अब जतिखेर निस्कनुभयो त्यतिन्जेलको 21,000 रहेछ होइन?
21,000।
हजुर हजुर
हजुर,
21,000 रुपियाँ तपाईँले तिर्न नसक्नु भएको कारणले गर्दाखेरि आज तपाईँको परिवारको यो बिचली भयो।
हजुर
21,000 घरपेटीले अब कुर्न नसकेको कारणले गर्दाखेरि भनौँ न होइन?
हजुर हजुर।
अनि के भन्नुभएको छ, घरपेटीले पैसा जतिखेर ल्याउनुहुन्छ त्यतिखेर तपाईँको नागरिकता यो सबै चाहिँ लत्ता कपडा पाउनुहुन्छ भन्नुभएको छ?
दिन्छु भनेको छ। भनेको छ, त्यो त दिन्छु भने।
भनेपछि अहिले तपाईँ र यो अब ससानो नानीहरू पनि छन् होइन।
हजुर
तपाईँहरू 21,000को अभावमा अब तडपिराख्नु भएको छ भनौँ न होइन, छटपटिराख्नु भएको छ।
हजुर हजुर।
अनि ठ्याक्कै त्यहाँबाट निस्केर तपाईँ यही गोकर्णमा आउनुभयो कि कहाँ बस्नुभयो?
होइन, बाहुनधारा दिदीकोमा।
म पहिला बाहुनधारा बसियो, त्यहाँ बसियो। त्यहाँबाट अनिखेरि बाहुनधारा पनि अर्काको कोठामा किन बस्ने भने त्यहाँबाट जमुना डाँडा माथितिर यस्तै यस्तै धरम यस्तै प्रतीक्षालयमा बस्यो।
तर त्यति गर्दा नि दिदीले त होटल थियो बस्नै भन्ने जस्तो भयो।
त्यहाँबाट अनिखेरि त्यहाँबाट आएर यो यहाँ महाकालबारीमा बसियो।
गोकर्ण
त्यहाँ महाकालबारीबाट पनि पुलिसले बस्नु दिएन। अनि
महाकालबारीमा चाहिँ कहाँ, यस्तै कुटीमा?
यस्तैमा हजुर, यस्तैमा बसेको। अनि त्यहाँ पुलिसले यहाँ बस्नु दिएन भने अनि यहाँ त्यहाँबाट यहाँ आएको।
यहाँ ए महाकालबारीमा पुलिसले बस्न दिएन।
हजुर, पुलिसले यहाँ नबस्नु।
18 रात बसेँ म।
हजुर।
अनि 18 रातको दिनमा 19 दिनको 19 रातको दिनमा आजबाट नबस्नु भन्नुभयो। अनि हामी निस्क्यौँ त्यहाँबाट
हजुर,
ए किन अनि त्यहाँ चाहिँ नबस्नु भन्नुभयो?
महाकालबारीबाट। अब त्यो त थाहा भएन सर हामीलाई, पुलिसले आफै आएर यहाँ नबस्नु यो अप्ठ्यारो हुन्छ भन्नुभयो।
त्यो पुल अगाडिको पुलिसले भनेको छ।
पुल अगाडिको पुलिसले त्यसो भन्यो है, यहाँ नबस्नु भन्यो होइन।
हजुर हजुर हजुर
अनि तपाईँहरू यहाँ आउनुभएको कति भयो?
आज 5 दिन भयो, मङ्गलबार आएको थियो म।
आज 5 दिन भयो।
हजुर हजुर
हजुर,
अनि आज 5 दिन भयो। अहिले चाहिँ तपाईँ बौद्धतिर जानुहुन्छ अनि त्यहाँ मान्छेले खाना बाँड्छ, बिहान बेलुकै बाँड्छ?
हजुर बाँड्छ। हजुर, होइन, बिहान मात्रै सर,
बेलुका बाँड्दैन, बिहान मात्रै।
बिहान कति बजीतिर बाँड्छ?
बिहान 10 बजी बाँड्छ।
10 बजी बाँड्छ।
हजुर, हिँडेर जान्छु,
अनि तपाईँ यहाँदेखि हिँडेर जानुहुन्छ बौद्ध?
यो दुइटा बच्चा नि हिँडेर जान्छ।
यिनीहरू पनि लिएर जान्छु, नभए दिँदैन। एकजनालाई एक पुरिया दिन्छ, त्यो पनि पेट भरिँदैन सर।
ए बिहान प्रत्येक
बिहान दिँदैन।
बौद्धमा 9 बजी मात्रै दिन्छ, 10 बजी।
हजुर, 9 बजी दिन्छ, त्यो पनि पेट भरिँदैन।
हजुर
यत्रो यत्रो कहाँ छैन।
मिल्काइसी मैले त्यो जुठो यहाँ मन्दिर छेउमा राख्छु क्या हो, जुठो पिठो नपार्नु राम्ररी बस्नु भन्ने छ।
अनि यत्रो यत्रो दिन्छ, पेट भरिँदैन सर। बच्चाले पनि पेट भर्दैन।
अनि
अनि यहाँ ल्याएर अनि फेरि चिउरा सिउरा दाउरा दाल साल म अनि किनेर खुवाउँछु।
हजुर। ए त्यहाँ बिहान ल्याउनु भएको बेलुका खानुहुन्छ तपाईँले?
होइन, बिहानै खायौँ। अब अहिले चाहिँ अब
चिउरा सिउरा ल्याउनु पर्छ,
अहिले चिउरा सिउरा ल्याउँछौँ।
हजुर।
अब अस्ति 6-7 दिन त बच्चाहरूले खानै पाएन, यति यति चिउरामा राखेको छ।
चिउरामा, चिउराको भरमा बाँच्नुभयो।
हजुर, चिउरा। हजुर, एक दिन त पैसा पनि थिएन मसित, अनि के भने एक पाउ चिउरा ल्याएर हामी 4 जना खाएको छ।
हजुर। ए त्यही त, भनेपछि तपाईँ त अब हातको सिप पनि भएको हुनुहुँदो रहेछ, मिस्त्री गर्न जानुहुन्छ होइन।
हजुर,
अहिले त काम छैन लकडाउनमा होइन।
छैन। हजुर हजुर,
सरकारले काम दिएको खण्डमा अर्थात् कोही व्यक्तिले काम दिएको खण्डमा त तपाईँ काम पनि गर्न सक्नुहुन्छ अहिले त।
म सक्छु सर।
तपाईँको बिराम पनि ठिक भइसक्यो, तपाईँ काम गरेर दुईजना बच्चा र श्रीमतीलाई मजाले पाल्न सक्नुहुन्छ है, तर काम छैन।
हजुर, बिमार भइसक्यो, त्यसै पाल्न सक्छु सर। सर काम पाएको छैन सर। अब माथिर सुन्दरखानमा एउटा साइड थियो, त्यहाँ पनि इँटा झारेको छैन सर। अनि यता महाकालबारीमा पनि थियो, ठेकेदारहरूले बोलाउँछन्, इँटै झारेको छैन भन्छ।
हजुर।
सधैँ सोध्नु जान्छु सर, म सधैँ सोध्नु जान्छु र काम छैन, इँटा झरे।
ए काम छैन भन्नुहुन्छ।
इँटै झार छैन भन्छन्।
अनि म अगर एक दिन काम गरेँ भने त 1200-1300 रुपियाँ पाउँथेँ, बच्चाहरूलाई बालबच्चालाई मजाले खुवाउँथेँ नि सर। छैन, कामै छैन
अहिले चाहिँ तपाईँहरू पासमा कति पैसा छ त?
अहिले त एक सुको पनि छैन सर,
अहिले त, छैन सर, छैन सर।
1 रुपियाँ पनि छैन।
छैन।
अब रुपियाँ भन्दाखेरि सर मैले राख्ने यी मसित भएको यति नै हो सर,
निकाल्नु पर्दैन, मैले सोधेको मात्रै।
त्यो नि अहिले चिउरा लिएर खुवाउनुपर्छ बच्चालाई।
यति नै हो सर मसित भएको पैसा।
फेरि पैसा राख्ने ब्याग 10 रुपियाँ रहेछ,
यो पनि जोगाड गरेर राखेको सर। यो पैसाहरू यो बाबुहरूले मन्दिरबाट टिपेर ल्याएको, उता पिपल फेदबाट
ए ए यो गोकर्ण मन्दिरबाट
होइन, उता पिपल फेद आज शनिबार थियो,
यहाँको त टिप्नै दिँदैन।
ए टिपेर ल्याएको है।
त्यो टिपेर ल्याएको। हजुर, बच्चाहरू।
ए बाबुले टिपेर ल्याएको यो सिक्का चाहिँ 10 रुपियाँ चाहिँ हजुरको पासमा भएको उब्रेको।
हजुर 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 हजुर
जम्मा जम्मी तपाईँसँग 12-15 रुपियाँ जति रहेछ होइन?
हजुर हजुर
ओके हुन्छ, त्यो राख्नुहोस् है हजुरले। म बाबुसँग थोरै कुरा सोध्छु है। बाबु चाहिँ ठुलो छोरा है, हजुरको शुभ नाम?
हजुर
नाम के हो?
कृष्ण थामी।
कृष्ण थामी। कतिमा पढ्नुहुन्छ?
अहिले 2मा पुग्नुपर्ने, स्कुल खुले छैन।
ए 1 देखि 2मा पुग्नुपर्ने, तर स्कुल खुलेको छैन होइन? अहिले के रोग आएको छ, के महामारी आएको छ थाहा छ?
थाहा छ कोरोना भाइरस।
कोरोना भाइरस है। कोरोना भाइरसले च्याप्यो भने त मरिन्छ है, त्यही भएर मास्क लाउनुपर्छ होइन। अनि मास्क पनि हजुरको त राम्रो रहेछ है। अनि यो कुटीमा, यो गोकर्णमा यसरी बसिराख्दाखेरि कतिको डर लाग्छ राति?
डर त लाग्दैन।
लाग्दैन? बुवा आमासँगै हुनुहुन्छ त्यही भएर होला है, डर लाग्दैन। उता चाहिँ कान्छो, कान्छोको नाम के हो?
हजुर
गोपी थामी।
गोपी थामी है। कतिमा पढ्नुहुन्छ कान्छो?
अब दुईमा पुग्ने, मैले थाहा नै छैन।
ए 2मा पुग्नुपर्ने, अहिले स्कुल नखोलेर
टूमा पुग्नु पर्ने भन्न गदा
2मा पुग्नुपर्ने है, एउटै स्कुलमा।
दाजुभाइ एउटै स्कुलमा हो।
ए ए ए ए अनि के भन्नुहुन्छ त, ठुले त्यसो चकचक नगर त, ज्ञानी भएर बस्नुपर्छ।
बराबरीमा छ।
त्यो झिँगालाई मार्नु हुँदैन, पाप हुन्छ है। ल, अनि घरपेटीले निकालिदिएको कुरा थाहा छ?
थाहा छ
के भन्दै निकाल्यो त?
है नि। हामी सुतेको मम्मी पानी लिनु जानुभएको थियो, बुवा ठुल्बा उता के अरे ठुल मम्मीलाई पुग्नु गएको थिएँ। अनि हामीलाई उठाएर हामीलाई बाहिर निस्कि भनेर धकलिदिएको, अनि चाबी लगाइदियो।
ए बिहानै सुतिराखेको बेला घरपेटी आएर मम्मी चाहिँ पानीमा गएको थिए, बुवा काम गर्न गएको बेला, अनि बाबुहरू सुतिरहेको बेला चाहिँ बाहिर निस्कि भनेर चाबी लगाइदियो।
यो मच्छरले त उसले पनि
ए
अनि मम्मी बुवाको दुइटै नागरिकता राख्दा नि एकछिन पुलिस हुन्जेलसम्म मात्र खोल्यो, त्यहाँपछि फेरि बन्द गर्यो तल
ए ए एकछिन चाहिँ बन्द गर्यो, एकछिन चाहिँ खोल्यो, त्यसपछि बन्द गरिहाल्यो।
खोल्यो
त्यो नागरिक हामी बुढाबुढीको नागरिकता झिक्नुको लागि चाहिँ खोलेको नि पुलिस हुँदा।
नागरिकता, अनि दुइटै राख्यो।
ए दुइटै नागरिकता पनि राख्यो, नाता दिएपछि यिनीहरू फर्केर आउँदैन भनेर होला होइन बुवा?
हजुर
अनि के भन्नुहुन्छ त अहिले त्यो पुलिसहरूलाई हामीलाई सहयोग गर्नुहोस्, हाम्रो देश विदेशबाट चाहिँ हेरिराख्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, एकदमै चाहिँ सहयोग गर्ने, उनीहरूलाई के भन्नुहुन्छ, सहयोग गरिदिनुहोस् भन्नुहुन्छ?
होइन, हामी त सहयोग गरिदिनुहोस्, हामी पनि यस्तै पीडित छौँ। म एउटा लाटो मान्छे, म थामीको छोरा हो।
हजुर
म अब हजुरहरूलाई जे जति हुन्छ हजुरहरूले सहयोग गरिदिनु होला। अब मेरो यस्तो यस्तो बच्चाहरू छन्, म कहाँ जानु?
हजुर
अब यी जहाँ गए पनि त्यस्तै हो, उता जहाँ गए पनि यहाँ बालबच्चादार मान्छे त यस्तो बालबच्चा भएर बाटो बाटो सुत्छस् भन्छन्, हामीलाई गाली गलौज गर्छन्, पुलिसले पनि बस्नु दिँदैनन्।
हजुर हजुर हजुर
अनि हामी कहाँ जाने? यस्तै अब समाजको सामान्यतः समाजसितै नै माग्नु पऱ्यो हामीले शरण।
हजुर।
अब कहाँ जाने अब त्यही हो मेरो भनाइ चाहिँ।
म त दुईजनाको
बाबु चाहिँ के भन्नुहुन्छ, सहयोग गरिदिनुहोस् भन्नुहुन्छ बाबु? के भन्नुहोस् भन्नुहोस् त?
म त्यसो भन्थेँ, अङ्कल अङ्कल हामी गरिब छौँ, हामीलाई अलिकति सहयोग गरिदिउँ न भन्थेँ
त्यसो भन्नुहुन्छ? घरपेटी अङ्कललाई त्यसो भन्नुभयो?
भनेको। अनि अङ्कललाई भनेको तिमीहरू चुप लाएर बस भनेर।
के के भन्नु भन्नु त घरपेटी अङ्कललाई?
अनि त्यहाँबाट
कुन चाहिँ घरबाट अङ्कल भन्नुहोस्,
अस्ति नै हामीलाई भनेन अङ्कल अङ्कल हामीलाई ताल्चा नलाइदिनु भन्दाखेरि त चुप लाएर बस भने।
एकछिन बाबु बोल्छ। ए त्यसो भन्नुभयो?
अनि त्यहाँपछि पहिले नै तपाईँ त्यतिखेर पानी लिनु गएको
गणेशले त्यसो भन्नुभयो, म कहाँ गएको
ए भनेपछि हामी गरिब छौँ सहयोग गरिदिनुहोस् भन्दा पनि घरपेटी अङ्कलले मानेन।
थियो, मानेन।
यतिखेर हाम्रो अब तिनवटा मिडिया मार्फत विश्वभरबाट हामीलाई हाम्रो नेपाली दाजुभाइहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उनीहरूलाई सहयोग गरिदिनुहोस् भन्नुहुन्छ?
हुन्छ अङ्कल अङ्कल हामीलाई सहयोग गरिदिनु भन्ने।
के भन्नु भन्नु त? सहयोग गरिदिनु भन्नुहुन्छ? कान्छोले के भन्नुहुन्छ? सहयोग गरिदिनुहोस् भन्नुहुन्छ?
ऊ त बोल्नै जान्दैन।
त्यो त भित्र बोल्नु त जान्दैन।
कान्छालाई डर लाग्छ कि लाग्दैन यहाँ बस्दा? लाग्दैन? ओके, अब म हजुरसँग जोडिन्छु होइन,
हजुर, मेरो कुरा गरेँ।
हजुर
त्योभन्दा अगाडि चाहिँ अब सबै मोटामोटी तपाईँको कुरा हाम्रो दर्शकहरूले बुझिसक्नु भएको छ। आज बेलुकाको खाना के छ हजुरले देखाउनुहुन्छ? देखाउनुहोस् त।
हजुर हजुर। ए अहिले
भात छ, ऊ त्यो एक पाइट भात छ देखाइदिनु न।
हजुर,
त्यो त त्यहाँ त्यो त तरकारी हो, ऊ त्यो भाइहरूको तरकारी हो, हाम्रो होइन।
यहाँ पनि छ। ए यहाँ छ,
ठिक छ, त्यो पनि देखाउँदा हुन्छ।
त्यो हाम्रो होइन, यी यहाँ छ भात बनाउँछ भनेर मैले खनाएर राखिदिएको।
यहाँ छ।
को अरू पनि बस्छ भाइहरू भनेको को?
त्यो अघि यहाँ उभिने भाइहरू उतापट्टि बस्छन्, हामी यता बस्छौँ।
ए
उनीहरूको सँगै काम गर्ने हो, काम गर्ने मान्छे, तर
ए सँगै काम गर्ने।
अब यही भात छ, बच्चालाई यही दिने, बुढाबुढी सुत्ने
उनीहरू त एक्लै छन्। हजुर
यो भात देखाउनुहोस् न क्यामेरामा।
हजुर
यो चाहिँ आज बेलुकाको खाना तपाईँहरूको
हजुर
बच्चा।
चारजनाको।
हजुर हजुर
हजुर
यो अघि बिहान मागेर ल्याउनु भएको?
हजुर
हजुर हजुर।
कहाँबाट ल्याउनु भयो?
बौलाबाट।
बौद्धबाट
ए बौद्धबाट। के यो खिर पाक्तेउले कि के हो?
हजुर। होइन,
गनाउँछ भनेर मैले यहाँ खनेर राखेको,
भातै। हजुर, भात
भात मात्रै हो, तरकारी केही छैन?
भात मात्रै छैन।
तरकारी अहिले त्यो अलिकता साग पकाएको छ।
त्यही भाइले दिनुहुन्छ।
ए ए
हजुर,
अनि एक बोका दाल छ।
एक पोका दाल छ है, यही खाएर बस्नुहुन्छ।
बिहान। हजुर
अनि भोलि फेरि बौद्धमा तपाईँ माग्न जानुहुन्छ।
हजुर
अनि भनेपछि त निकै गाह्रो अवस्थामा अहिले चाहिँ बाँचिराख्नु भएको छ तपाईँ।
हजुर। अब अहिले बच्चाहरूले चौबिसे खाना खानु खोज्छन्, अब आफूसित छैन, बुवा खाउँ कि खाउँ भन्छन्।
हजुर, छैन।
अनि कहिले अब उतातिर गयो भने त चाकचाक चुकचुक बच्चाहरूलाई त्यहाँ बौलामा गएपछि खानु पाउँछन्, त्यही भएर लिएर जान्छु।
हजुर, ए ए ए
अनि एक एक भाग दिन्छन्, अनि हामी 3 भाग ल्याएर अनि 4जना बाँडेर खान्छौँ।
चारजना बाँडेर खानुहुन्छ।
हजुर
बच्चाहरू पनि ट्यालेन्ट छ, हिँडेरै पुग्छ बौद्ध है।
हजुर हजुर। ए हजुर हजुर।
ए भोलि कति बजी यहाँदेखि बौद्ध खानाको लागि जानुहुन्छ?
हामी यहाँ 5 बजी हिँड्छौँ, अनि हिँड्दा हिँड्दा 6 बज्छ।
5 बजी हिँड्नुहुन्छ।
हजुर,
कसैले चक्लेट दिन्छन्, कसैले यिनीहरूलाई त्यो बिस्कुट दिन्छन्, कसैले चाउचाउ दिन्छन्,
बिस्कुट चाउ।
ए
अनि खाइबस्छन्।
पैसा पनि दिनुहुन्छ।
अनि 9-10 बजी भएपछि भात दिन्छ।
भात दिन्छ है।
हजुर हजुर, एक एक पार्टी दिन्छ, अनि त्यो बोकेर ल्याउँछ, अनि 4 बजी जान बाँडेर खान्छ।
हुन्छ, तपाईँहरूको यो अब पक्कै पनि सम्बन्धित निकाय सरकारवाला होइन, हाम्रो पुलिस प्रशासन, देशको हाम्रो अभिभावक, हाम्रो सरकार सबैले पक्कै पनि सबै माझ नपुगे तापनि हाम्रो दिलदार मनकारी मनहरू माझ चाहिँ पक्कै पनि यो तपाईँहरूको आवाज, तपाईँहरूको यो एउटा कहाली लाग्दो कथा होइन।
हजुर हजुर
अहिले लकडाउनको जुन चाहिँ समयमा छौँ, तपाईँहरू अब अहिले यति हामी बस्दा त मच्छरले बस्नै नसक्ने भइरहेछ होइन, रातभरि कसरी कटाउनुहुन्छ होइन, त्यो त तपाईँहरूलाई थाहा छ
हजुर हजुर,
अहिले ऊ त्यहाँ बालेपछि त बत्ती बालेर पूजा गरेपछि त आउँदैन फेरि।
होइन। हजुर,
आउँदैन, आउँछ मच्छर त आउँछ सर, किन मच्छर त रातभरि जङ्गल छ सर, आइहाल्छ।
ए मच्छर आउँछ है, हुन्छ।
नचल नचल्न भनेको हो।
अलि मान्छे बच्चा भएपछि मान्छे बच्चा जस्तो भएपछि।
हजुर, धन्यवाद है हजुरहरूलाई है।
हस् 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 हस्।
हजुर प्रिय दर्शकहरू, यहाँको बिचमा हामी काठमाडौँको गोकर्ण, जुन गोकर्णेश्वर मन्दिर, गोकर्णको गोकर्णेश्वर मन्दिर निर पारिपट्टिबाट हामी यहाँको बिचमा यतिखेर जोडिरहेका छौँ र विशेष गरेर हामी कुनै पनि देवी देवताको मन्दिरको दर्शनमा आएका छैनौँ। यतिखेर मात्रै एउटा भनाइ छ, दुःख सबैलाई दुख्छ र सुख सबैले फाप्छन्। सुखको खोजीमा सबै हुन्छन् र सबै मानिसहरूले दुःख दुख्दाखेरि मलाई मात्रै हो कि के हो, हे भगवान मलाई यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् भनेर हामी पुकार्छौँ। ढुङ्गा, ती निर्जीव ढुङ्गाहरूमा निधार ठोकाउँछौँ, भेटी चढाउँछौँ। ती भेटीहरू सङ्कलन गरेर साँच्चीकै यी परिवार यतिखेर बाँचिराख्नु भएको छ र उहाँहरूलाई बिहान बेलुका छाक टार्नको लागि पनि निकै धौधौ छ। विश्व महामारीमा चुल्लुम्मै फसेको छ, नोभेल कोरोना भाइरस कोभिड-19ले विश्व आक्रान्त भइरहेको छ, दुखिरहेको छ, सयौँ मानिसहरू मरिरहेका छन् भने हजारौँको सङ्ख्यामा सङ्क्रमित अवस्थामा पनि छन् र नेपाल पनि त्योबाट अछुतो रहन सकेको छैन भने नेपालका नेपालीहरूको व्यवहार, यो मानवता, यो दया माया करुणा हामी हेर्दाखेरि साँच्चीकै मान्छेलाई पैसाभन्दा ठुलो केही पनि छैन जस्तो हामीलाई महसुस हुन्छ। तर पैसा त त्यस्तो चिज हो, भोलिको दिनमा तपाईँसँग आज होला, भोलिको दिनमा अरूसँग होला, तर सबैभन्दा ठुलो कुरा भनेको चाहिँ मानवता हो, दया माया करुणा हो। जसले गर्दाखेरि हामी अनुरोध गर्न चाहन्छौँ, जुन व्यक्तिले आज यी परिवारलाई बिचल्ली अवस्थामा पार्नु भएको छ, भोलि कमाएर पक्कै पनि अवश्य पनि दिनुहुन्छ। यी नाबालकहरू जो चाहिँ 6-7 वर्षका छन्, भोलि उमेर पुगिसके पछाडि तपाईँभन्दा बढी धनाढ्य पनि हुनसक्छ, यो देशको एउटा प्राइम मिनिस्टर पनि हुनसक्छ, यो देशको एउटा सांसद पनि हुनसक्छ, कसैले पनि ग्यारेन्टी लिन सक्दैन। जसले गर्दाखेरि यी परिवारलाई यतिखेर बिचली नपारिकन तपाईँले धैर्यताका साथ चाहिँ राख्नुभएको भए अत्यन्तै राम्रो हुन्थ्यो। हामी अनुरोध गर्न चाहन्छौँ र सम्बन्धित निकाय, सरकारवाला, पुलिस प्रशासन, यहाँको चाहिँ सम्पूर्ण हामी सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ, यो परिवारको मुहारमा हाँसो छाउनको निम्ति तपाईँले मुठी खोलिदिनु होला, तपाईँको छाती चौडा बनाइदिनु होला, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। यो अनुरोध गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अजय अलङ्कार, क्यामेरा पर्सन सृजन श्रीसँग बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।